हेलो।
आउनु आउनु आउनु।
नबुझ्ने मान्छेलाई पो धेरै बुझाइराख्नुपर्छ तपाईँहरू अब।
ल, अत्यन्तै ठुलो आर्थिक रकम।
हजुर हस् दाजु।
दर्शकहरू, यति बेला बिहानै हामी ग्रिन टीमा छौँ र मेयर साहब पनि आइसक्नु भएको छ भने धरान 4का वडा अध्यक्ष धनबहादुर राई यति बेला आइपुग्नु भएको छ र उहाँले यति बेला उहाँसँग पनि केही अग्रजहरू आउनु भएको छ। यहाँ अगाडि किन र के को लागि आउनु भएको केही छिन पछाडि अवश्य थाहा हुने नै छ। केही हाइलाइट त तपाईँहरूले थाहा पनि पाइसक्नु भएको छ, तर त्यही हाइलाइटमै आजको पुरा भिडियो तपाईँहरूले बुझ्न सक्नुहुन्न। आजको भिडियो निकै नै विशेष छ। दर्शक महानुभाव, एकैछिनमा दाताहरू यति बेला यहाँ जोडिनु भएको छ र विशेष गरेर चाहिँ हाम्रो 4 नम्बर वडाका वडाध्यक्षज्यूले
अहिले भरे भरे तपाईँ हामी चाहिँ घुम्दै यसो वरिपरि मेलामा गरौँ होइन, अनि अरू अरू मान्छेलाई घुमाउने, बेलुका आउँछ त अलिक शीतल भएपछि गरौँ न।
अगुवाईमा यति बेला अगुवाई भनौँ अथवा उहाँले नै ल्याइ पुर्याउनु भएको छ।
तर भन्नु न तपाईँ कति बजी भन्छ त्यही बजी म त आइहाल्छु त, अनि सबै अनि शनिबार नै गरौँ।
यहाँनिर यो अग्रजहरूलाई हामी देख्दैछौँ। विशेष गरी
तर शनिबारको लागि तपाईँ आइदियो भन्नु पऱ्यो नि त, किन?
यहाँ डिपार्ट डिपार्ट छ, खानेपानी अभियानको लागि उहाँ छ भने उहाँ चाहिँ नै सुम्निमा पारुहाङको लागि हो दत्त मामा चाहिँ।
हजुर हस् हस्
ल, विदेशी पनि आउनु भएको छ यहाँ। ल दर्शकबिन, यति बेला डोनेसनको निमित्त 4 नम्बर वडाका वडा अध्यक्षज्यूले यति बेला यो ग्रिन टीमा दाताहरूलाई ल्याइ पुर्याउनु भएको छ।
मैले त कलम राख्नु।
ल, मेयर साहबलाई पनि यति बेला वडा अध्यक्षज्यूले भेट दिइसक्नु भएको छ।
हजुर आइपुग्नु। भाषण त्यति बेलै छ, यसो अरू बेला भन न, अरू बेला भन। पेन मेरो पेन हजुरको कुलुङ राई,
ल,
कुलुङ जबरजस्त कुलुङ मात्रै लेख्छ कि राई पनि लेख्नु?
ए हाम्रो
कुलुङ मात्रै भइहाल्छ। कुलुङ हजुर, कुलुङ कि कुलुङ? कुलुङ र कुलुङ देखेँ मैले।
कुलुङै हो, त्यही हो।
कुलुङ धरान 4 धरान।
धरान वार्ड नम्बर 4 अहिले। पहिला हाम्रो गाविस थियो, अब अहिले उपनगर भएपछि 4 नम्बर वार्ड।
हजुर
8 हुँदै गयो, 20 हुँदै गयो, अहिले चाहिँ 4मा आइपुग्यो।
के टोल
बसन्त।
बसन्तटार।
भान्जा पनि रहेछ, भान्जाहरू कोही केही ज्वाइँ चेलाहरू होलान्, ज्वाइँ चेला सम्पूर्णलाई उहाँ हाम्रो दिनेशजीबाट वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दै मेरो दुईटो शब्द यहीँ अन्त गरे। सेवाहरू फेरि सेवा।
धन्यवाद आदरणीय दत्त दाजु, हाम्रो अग्रज दाजु, आदरणीय नगर प्रमुखज्यू, हाम्रो वडा नम्बर 4 का वडा अध्यक्षज्यू, हामीलाई सहयोग मनमा सहयोग लिएर आउनुहुने सहयोगी दाताहरू र हामी सम्पूर्ण श्रमदाताहरू, मिडियाकर्मीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। धेरै कुरा दत्त दाजुले जोडिसक्नु भएको छ। यहाँ हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो यहाँहरूले बुझिसक्नु भएको छ र नै हजुरहरूले सहयोग गर्न आउनु भएको मलाई लाग्छ। त्यस कारणले गर्दा यहाँहरूको सहयोगप्रति हामी सम्पूर्ण टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि म आज धेरै कुराहरू म नगर प्रमुखज्यूले भन्नुहुन्छ, धेरै नबोल्ने धेरै काम गर्ने भने जस्तै हामी पनि त्यही कुराहरू अलि अभ्यास गर्दैछौँ र हामी धेरै बोल्ने बानी चाहिँ कम गर्दैछौँ, काम गर्ने धेरै गर्दैछौँ। त्यस कारणले गर्दाखेरि म सरासर नाम वाचन गर्न गइरहेको छु यहाँहरूको। धरान सुनसरीबाट हुनुहुन्छ वडा नम्बर 4 जबरधोज कुलुङ कोका खानेपानीको लागि 1 लाख यहाँले सहयोग गर्नुपर्छ। हाम्रो सरप्रति हामी सम्पूर्णको तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाजु।
ल, अत्यन्तै ठुलो आर्थिक रकम।
हजुर हस् दाजु, खानेपानीको लागि। त्यसै गरी हुनुहुन्छ सप्तकोशी नगरपालिकाबाट चाहिँ सप्तकोशी नगरपालिका 1बाट हुनुहुन्छ पास्टर प्रेम राई। उहाँ सप्तकोशी नगरपालिकाको यहाँ हामी धरानलाई किन सहयोग गर्नुहुँदैछ भन्ने कुरा हामीले यसरी बुझ्नुपर्छ। उहाँले हाम्रो धरानप्रतिको दुःख, हामीप्रति हामीले कस्तो दुःख गरेका छौँ र हामीले गरेको कामलाई मन पराएर उहाँले सहयोग गरेको हामीले अनुभव भइरहेको छ। यहाँहरूप्रति देशका विभिन्न ठाउँहरूबाट, देशका विभिन्न जिल्लाहरूबाट, विदेशबाट हामीलाई सहयोग गरिरहँदाखेरि यहाँहरूलाई हामीले के गर्दैछौँ भन्ने कुरो, कसो गर्दैछौँ भनिराख्नुभन्दा पनि हाम्रो मिडिया कर्म साथीहरूले तपाईँहरूसम्म ल्याइदिनु भन्छ र हामीले गरेको कामहरू देखेर हजुरहरूले सहयोग गरिरहनु भएको छ। त्यस कारणले गर्दा यहाँहरूप्रति हामी सबै नगर प्रमुख लगायत हामी टिम सम्पूर्णको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छौँ। र सप्तकोशी नगरपालिका 1बाट पास्टर प्रेम राईज्यूले हामीलाई 1,01,000 रुपियाँ सहयोग गर्नु हुँदैछ। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट भन्दै म यो हाम्रो प्रेम सरलाई दिन चाहेँ।
अहिले
हजुर होइन सर, अब हजुर अब केही कुरा हाम्रो पास्टर प्रेम दाजुले राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज चाहिँ हाम्रो यस धरान उपमहानगरपालिकाको प्रमुख साम्पाङज्यू, वार्ड नम्बर 4 का हाम्रो सदस्य
वडा अध्यक्ष,
वडा अध्यक्ष।
र उपस्थित हुनुभएको सज्जनजन दाजुभाइ तथा दिदीबहिनी सबैमा मेरो न्यानो अभिवादन, नमस्कार, सेवारो, जय नेपाल। म विशेष गरिकन यो धरानको अवस्थालाई मैले अनुभव धेरै नजिकदेखि पहिलेदेखि हेरेको। 2022 सालदेखि मैले यहाँ 2023 सालसम्म यहाँ सेवारत रहेर बसेर यहाँको सबै परिस्थितिहरू, पानीको दुःख कति छ, यहाँका दिदीबहिनीले भोग्नु परेको दुःख, यहाँ पानीको समस्या र हामी त्यो समयमा क्याम्पमा लाइन लागेर 100 जना 150 जनाको 1 बजेदेखि लाइन जानु पर्थ्यो पानीको लागि है। त्यस्तो दुःख अवस्था नै मैले सोचेको र अहिले जुन प्रकारको यहाँ विकास गरेको छ यो खुसीको कुरो। यो सुन्दर यो धरान नगरीलाई यति स्वस्थ पानी खानेपानीको योजना प्रतिबद्धता गरेर यहाँका मेयर, यहाँ सम्पूर्ण टिमले गर्नुभएको उपलब्धिमा हामी पनि यसो सहभागी हौँ भनेर धेरै त होइन, थोरै भए पनि यसो खोपा चुहाउने कामको लागि हामीले सहयोग गरेका हौँ। यसमा हाम्रो यो सहयोगभन्दा पनि हाम्रो शुभकामना छ यहाँहरूले उत्तरोत्तर प्रगति र विशेष यहाँका जनताहरूले स्वच्छ पानी खाएर लामो आयु प्राप्त गर्नेछन् भन्ने र यो जुन खानेपानी योजना अवश्य नै सफलतामा पुग्नेछन् भन्ने कुरा हामी आशा गर्दछौँ। र हामी सहयोगी जो दाताहरू हुन्छौँ अनि म चाहिँ विशेष गरिकन मेरो यही शुभकामना छ, सम्पूर्ण यहाँहरूको योजनाप्रति सफलता रहोस् र सधैँभरि हामी यहाँहरूलाई भन्दै यो छोटो मेरो दुई शब्द, यहाँ मिडियाहरू हुनुहुन्छ उहाँहरूप्रति पनि कृतज्ञता हामी चढाउँदछौँ। तपाईँहरूको सहयोग बिना यसको विकासको लागि असम्भव हुन्छ र तपाईँहरूले राम्रो भूमिका खेलिदिनु हुन र यस नगरलाई सुन्दर नगरी बनाउनुमा यहाँहरूको ठुलो हात र सहयोग रहेको होस् भन्ने मेरो शुभकामना छ। सबैलाई धन्यवाद।
धन्यवाद। आदरणीय दाजुले, प्रेम दाजुले हाम्रो उहाँमा लागेको सान्दर्भिक भनाइहरू राखिसक्नु भएको छ। अब त्यसै गरी हाम्रो जबरजस्त दाजुले पनि केही कुरा राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज यहाँ सम्पूर्ण भेला हुनुभएका अनि दाजुभाइहरू, दिदीबहिनीहरू जो हुनुहुन्छ, अनि म पनि यो धरान नगरमा धरानमा आएर बसेको 25 सालदेखि हो, अहिलेसम्म यही नगरमा छु। जसो पहिला गाविसमा थियो, अनि फेरि नगरमा गएको थिएँ, अहिले हामीले 4 नम्बर वार्डमा मेरो बसोबास छ। म अहिलेलाई चाहिँ हङकङमा बस्छु अनि मेरो छोरीसँग। अनि यो जुन हाम्रो यहाँ मेयर साहबले उहाँ यहाँ चुनिनु भएपछि, उहाँ जनताले यहाँ चुनेपछि उहाँले नगरको जसरी यो खानेपानी सम्बन्धी उहाँले जुन प्रकारको प्रतिबद्धता जनाउनु, जसरी पनि मैले धरानेवासीलाई पानी खुवाउँछु भन्ने अनि जनतालाई उहाँले आह्वान गर्नुभयो। अनि त्यसमा सबैले आफ्ना सहभागिता जनाएर जुन पानी ल्याउनुमा सफल भएको छ। अनि यसको निम्ति मलाई पनि अलिकता भए पनि सहयोग गर्ने इच्छा भएको हुनाले अनि म यसपालि आउँदाखेरि अनि सानो यो रकम दिएर मेरो सहभागिता यस खानेपानीमा अनि मैले पनि जनाएको हुँ। अनि हाम्रो आउने दिनहरूको तपाईँहरूको योजना, हाम्रो मेयर साहबको जुन दर्शन भिजन छ धरान सहरलाई बनाउने, विकास गर्ने, जनताहरू कसरी हुन्छ उपलब्ध गराउने कुरामा ईश्वरले मलाई शक्ति देऊन्, आयु दिउन् होइन, जनताहरूलाई सबैलाई अनि समान रूपले अनि जुन सेवा पुर्याउने अनि परमेश्वरले आशिष दिउन् भन्दै हाम्रो दाजुभाइहरूसँग आजको विशेष हाम्रो मिठो भेटघाटमा जसरी हाम्रो प्रेम दाई आइपुग्नुभयो, 14-15 वर्षपछि हाम्रो भेट भयो। अनि ज्वाइँ छोरी भाउजू सबै आउनुभयो। अनि हाम्रो मेरो यहाँ ठुलो छोरी अनि छोरा, यहाँ छोरा अनि मेरो ठुलो छोरी अनि त्यो नाति, मेरो नाति कान्छी छोरीको नाति, मेरो ठुलो छोरी काठमाडौँ बस्छ अनि चर्चको सेवकाईले गर्छ।
हजुर
म यो धरानमा अनि पञ्चायतकालको शासनमा धर्म परिवर्तन मुद्दामा जेल नेल बसे, धेरै नै हामीले अलिक दुःख पनि खप्नु परेको, तर अब अहिले चाहिँ अब हामी स्वतन्त्र भएको छौँ र खुसी लाग्छ। हाम्रो मेयर साहब मैले यो यहाँ धरान आएर बसेपछिको हाम्रो धरानको प्रमुखहरूमा उहाँ चाहिँ एक सच्चा जनताको सेवा गर्ने, देशको सहरको विकास गर्ने मेयरको रूपमा मैले अनुमान लगाएको छु उहाँको कामबाट, उहाँको जौरी सेवकाईबाट होइन। यसकारण परमेश्वरले उहाँलाई आशिष दिउन्। तपाईँहरू उहाँलाई सहयोग गर्ने सहयात्रीहरू सबैलाई पनि मेरो शुभकामना दिँदै मेरो भनाइलाई।
हस् त, धन्यवाद दाजुलाई। अब धेरै कुराहरू नगरिकन अब मेयरज्यूबाट त्यो खदा लगाइदिनु, हाम्रो दाताहरूलाई खदा लगाइदिनु होला, हार्दिक अनुरोध
यता यता
ल हस्, धन्यवाद।
गर्दछु।
के अरे हाम्रो यहाँबाट सिधै छ।
नमस्कार है मेयर साहब।
आउनु सबैजना दादा, सबैजना आउनु म्याम, आउनु।
आउनु आउनु
आउनु न,
म्याम आउनु न, आउनुहोस्, आउनु न, एउटै फ्यामिली, एउटै फ्यामिली।
उहाँहरू पनि हो। ल आउनुहोस्। यो यसो यो के यो भन्नुहुन्छ उहाँहरूले।
उहाँ पनि,
ल ल, हेलो,
उहाँ नाच, आउनु आउनु आउनु।
नाइस मिटिङ।
उहाँ
उहाँ के अरे
आउनु न, आउनु आउनु।
होइन
ल ए तपाईँ पनि आउनु न यता, यता आउनुहोस्, आउनुहोस्।
होइन होइन, उहाँ यता यता आउनु तपाईँ सर, उहाँले पढ्दैन भनेको थियो अघि नै। यता बस्नु,
जानु बहिनी, यता आउनु, यता तपाईँहरू आउनु, यता आउनु, तपाईँहरू आउनु।
के अरे विष्णु दिदीहरू पनि यता आउनु, विष्णु दिदीहरू पनि यता आउनु एकछिन,
आउनु।
विष्णु बहिनी आउनु, ल सबैमा आउनु, सबैमा आउनु, तपाईँहरूमा आउनु, उतापट्टि जानु, उतापट्टि जानु बहिनी, विष्णु उतापट्टि जानु, उतापट्टि।
मैले केही कुरा भन्नुपर्ने हुन्छ। त्यही त के अरे सहयोग लिएर आउनु भएको रहेछ, खानेपानी कोका लागि भन्दै मैले बुझेँ। धन्यवाद छ सबैलाई। हाम्रो 4 नम्बर वडाका अध्यक्षज्यू पनि आउनु भएको छ र सबैजना अब तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि एकदम खुसी छु म चाहिँ। र हामीले कामहरू गरिरहेछौँ, त्यो काम तपाईँहरूलाई मन पर्दो रहेछ, पर्ने भने किन आउनुहुन्थ्यो र होइन? अहिले घरमै लिनु जाँदा त मान्छे आउँदैन, भ्याउँदिनँ भन्छ, बाहना बनाउँछ, त्यस्तो छ समय। तर तपाईँहरूलाई पक्कै पनि हाम्रो काम मन परेको रहेछ।
त्यसो भएको कारणले गर्दाखेरि काम मन पराइदिनु भएकोमा पनि प्लस सहयोग गर्नु भएकोमा पनि धन्यवाद दिन चाहन्छु। केही गरौँ भन्ने चाहना हामी राख्छौँ है, केही गरौँ गर्नुपर्छ भन्ने चाहना राख्छौँ र काम गर्दै पनि अलिअलि अगाडि बढिराखेको छौँ। त्यत्रो ठुलो पहाडै उचाल्यौँ हामीले त भन्दैनौँ हामी, तर केही चाहिँ काम गर्दैछौँ जस्तो लाग्छ र सही दिशामा काम गर्दैछौँ जस्तो पनि लाग्छ मलाई चाहिँ। गलत दिशामा काम गर्ने हो भने फेरि यसरी मान्छेको साथ सहयोग पनि पाइँदैन थियो होला। त्यसले गर्दाखेरि त्यो गरिरहेछौँ र पानीको लागि हामीले थुप्रै सङ्घर्ष गर्नु परेको छ। धरानमा मात्रै नभएर अब देशैभरि पानीको समस्या छ होइन। अहिले मैले सुन्दैछु इटहरीमा पनि समस्या छ। त्यसले गर्दाखेरि यो एकीकृत खानेपानी तथा ढल आयोजना के केबाट चाहिँ पानीको प्रोजेक्ट त्यता पनि सञ्चालन गर्ने भनेर चाहिँ मैले सुन्दै थिएँ। हिजो नगर विकास कोषका साथीहरू आउनुभएको थियो। त्यसले गर्दाखेरि अब धरान भनेर चाहिँ पहिल्यैदेखि पानीको समस्या भोग्दै आएको, उत्तरतर्फको खोलाखोली त्यति धेरै नभएको र खन्दाखेरि पनि अब इटहरी तपाईँको तरारा जस्तो पानी आइहाल्ने स्थिति होइन। त्यसो भएको कारणले पानीको दुःख चाहिँ अब धरानमा भनौँ न हामीले झेल्दै नै आएछौँ र त्यसलाई चाहिँ हाम्रो तर्फबाट होइन, हाम्रो तहबाट चाहिँ हामीले समाधान गर्नुपर्छ भनेर कोसिस गरेका छौँ र धेरै कुराहरू हामीले गरिरहेछौँ होइन, धेरै कुराहरू गरिरहेछौँ। अहिले यो कोकाको पानी भन्ने जुन छ त्यसको पानी चाहिँ हामीले तपाईँको चाहिँ लिएर ट्याङ्कीमा लगाएर वितरण भइसक्यो, वैशाखतिरै भइसक्यो, I mean like अघिल्लो महिना चैत्रमै भइसकेको हो, एक महिना प्लस भइसकेको छ। र अब त्यसलाई फेरि अरू अब अन्डरग्राउन्ड गर्नेदेखि लिएर हरेक कामहरू छन्, त्यसमा चाहिँ नि अब यहाँहरूले दिनुभएको सहयोगहरू हामी प्रयोग गर्नेछौँ। र त्यही भन्न चाहन्छु, अरू त के भन्ने होला र होइन। नबुझ्ने मान्छेलाई पो धेरै बुझाइराख्नुपर्छ। तपाईँहरू अब नबुझ्ने मान्छे हुनुहुन्न है, हामीभन्दा धेरै कुरा बुझ्नु भएको छ है, त्यो लाग्छ मलाई। गर्दाखेरि धेरै कुरा भन्न चाहिनँ। शुभ दिन रहोस् यहाँहरूको। हाम्रो यता सर पनि आउनु भएको रहेछ, कता युके भन्नुभयो?
म चाहिँ ज्वाइँ साहब, उहाँको चाहिँ ज्वाइँ साहब।
अच्छा, कुन नेसन, कहाँको नेसन?
युके।
युकेको। अच्छा, ल तपाईँलाई पनि स्वागत छ, नेपाली आउँछ। Welcome to Dharan. Okay, welcome to Dharan. र हामी त्यही त अस्ति युके पनि म आएको थिएँ, त्यहाँ पनि भेट भयो कि सायद होइन,
भएन होला, हामी
भेट्नु सकेन।
भयो कि भएन है?
त वेस्ट धेरै टाढो छ वेस्ट,
ए उता वेल्स, त्यहाँ चाहिँ म गइनँ सायद, त्यहाँ चाहिँ जान नि के अलिकति उ नै छ।
तर भिडियो चाहिँ हेऱ्यौँ।
हजुर, त्यहाँ थुप्रै के अरे भेटघाट भयो नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र थुप्रै सहयोग पनि प्राप्त भयो हामीलाई। र त्यो छ। र यहाँहरू धरानकै हुनुहुन्छ कि कहाँको?
हजुर,
तपाईँहरू धरानकै हुनुहुन्छ कि कता?
धरान म पहिला धरान 22
हामी चाहिँ धरान हो।
ए ए ए ए
सालतिर 24 वर्ष म यहीँ नै बसेको हो।
ए ए
हाम्रो चाहिँ खास चाहिँ क्रिस्चियन भएको कारणले मलाई चाहिँ पल्टनदेखि मलाई चाहिँ के अरे तपाईँको ऊ खारिज गरेर त्यहाँबाट म आएको हो र म चाहिँ धरानै सुरुदेखि हामी यहाँ बसेको र यहाँका भौगोलिक परिस्थिति, पानीको परिस्थितिहरू सबैप्रति र सबै कुरो मैले नजरबाट अनुभव गरेको, यहाँको दुःख पीडा त्यो सबैले पनि अनि कस्तो सयौँजनाका राति 3 बजेदेखि गएर त्यो क्याम्पमा लगाएर लाइन गरेर पानी ल्याउनु पर्ने दिदीबहिनीहरूले त्यो दुःखहरू देखेर त्यसै हो।
अँ ए ए ए हो हो, अहिले सबै घर घरमा हामीले पुऱ्याएको छौँ।
र यहाँ जब तपाईँ आउनुभयो, यो कुराहरू भयो, हामीहरू पनि हर्षित भएर थोरै मात्र पनि सहयोग गरौँ भन्ने हाम्रो शुभकामना।
कोसिस त म गरिरहन्छु।
र अनि यो धरान सुन्दर नगरीलाई एकदमै सुन्दर होस्, सफलता होस्, समृद्धि होस्, सुशासन होस्।
हो हो,
योभन्दा विगत दिनहरूका जुन यो विकृति विसङ्गति सम्पूर्ण अन्याय अत्याचारहरू चाहिँ त्यसलाई चाहिँ तपाईँ हट्न सकोस् र यो नगरको विकास भएको होस्।
त्यो होस् भन्ने।
तपाईँको कार्यकालमा विशेष गरिकन अवश्य हामीलाई विश्वास छ, सफलता गर्नुहुनेछ।
ठिक छ हजुर।
हामी सबैको प्रार्थना याचना छ।
ए ए सप्तरी, ए उता।
उहाँ पनि भुकु मेयर हो,
ल, खुसी लाग्यो, खुसी लाग्यो। यहाँहरू सबैजनालाई सहयोग के अरे गर्नु भएको छ होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति भने है त।
धन्यवाद।
ल तपाईँहरूलाई एउटा ग्रुपिङ फोटो लिउँ ल। हामी अहिले छौँ यहाँ हल्ला गर्दैछौँ।
दाजुलाई पनि राख्नु।
ल तपाईँहरू यतै आइदिनुहोस् न।
ल यति बेला।
ए ल खुसी लाग्यो हेर्दै। कहिले फिर्नुहुन्छ नि अब? ए खुसी लाग्यो। आज कति तारिक? हामी नेपाली मात्रै याद गरिरहन्छौँ। आज कति तारिक हो? होइन, आज होइन तारिक ए 14 रहेछ, 20 रहेछ, 6 दिन मात्रै छ।
नाम के नाम? ए।
ए।
छोडिदिन्छु। I don't want.